दार्जिलिङको मुख्य चिनाउने, दार्जिलिङलाई विश्वमा फेमस बनाउने नै चिया हो र चियाले गर्दा नै दार्जिलिङको अवस्था यो पनि छ। 5 डेसिमल पट्टा जबरजस्ती कोचार्ने काम भइरहेको छ। भित्रभित्र हाम्रै मान्छेहरू ल्यान्ड रिफर्ममा काम गर्ने, अफिसमा काम गर्ने, सत्तामा हुनेहरूले मिलेर मान्छेहरूलाई प्रशस्तै प्रलोभन देखाएर, डर देखाएर, सायद यिनीहरूले गुप्ती रूपमा त्यो पेपरहरू मान्छेको ब्रेन वास गरेर दिएकै हुनसक्छ। 54,000 पट्टा मुख्यमन्त्रीले दिए भन्दै हुनुहुन्छ। अब कुन चाहिँ हो त्यो डेटा हामीले खोज्नुपर्छ। र बङ्गाललाई चाहिँ हामीलाई यो 5 डेसिमल पट्टा दिने कहाँबाट संवैधानिक अधिकार पायो, यो पनि एउटा प्रश्न छ। अर्को कुरो, जुन मेलो टी फेस्ट छ, हेर्नुहोस् यो सानो मेलो टी फेस्ट कुनै स्टेट लेभलको टी फेस्ट होइन, यो त पाडा प्रतिवेशीहरूको टी फेस्ट हो। यहाँनिर हाम्रो लोकलै मानिसहरूले भाग लिने गर्छन्। तर म चाहिँ भन्छु, दार्जिलिङलाई माया गर्ने, स्वाभिमान हुनेहरूले चाहिँ यस्तो टी फेस्टमा भागीदारी नहुनुपर्ने हो। हामी हेर्छौँ हाम्रो जातिलाई माया गर्ने, आफ्नो स्वाभिमान र सम्मानलाई बजाइराख्ने हाम्रो कति रहेछ भनेर हामी यो मेलो टी फेस्टमा नजर छ। हामी हेर्छौँ तपाईँहरू कतिजना पार्टिसिपेट हुनुहुँदैछ। र दार्जिलिङको अवस्था शोचनीय हुँदा हुँदै बगानको अवस्था 87वटा बगानमा 9वटा जस्तो बन्द छ र जतिवटा चल्दैछ त्यसको पनि अवस्था ठिक छैन। त्यहाँनिर चाहिँ कम्पनी त छँदैछ, त्यहाँनिर उत्पीडन एक्सप्लोइटेसन गर्न कम्पनीको साथसाथमा म्यानेजरहरू, मैले अस्ति पनि एउटा कुरा भनेको छु म्यानेजरहरूको विषय लिएर कि एकजना श्रमिक, म चिया बगानको नाउँ लिँदिनँ, श्रमिकको जुत्ताले म्यानेजरको जुत्तामा लाग्दा त्यो म्यानेजरले चाहिँ त्यो श्रमिकलाई चाहिँ सस्पेन्ड राख्यो। अब सोच्नुहोस्, जुत्ताले जुत्ता ठोकिँदा सस्पेन्ड राख्ने त्यो म्यानेजरको कत्रो ठुलो हिम्मत र त्यसले कसरी चाहिँ यहाँनिर आएर आफूलाई चाहिँ राजा जस्तो, मालिक जस्तो कानुन बनाउन सक्यो, यो एउटा प्रश्नको विषय छ। अर्को, मैले हालैमा मेरो आफ्नै लिगल स्टडीले गर्दा सर्वेको लागि दार्जिलिङको बगानको पुटुङ गएकी थिएँ। पुटुङमा 35 वर्ष 40 वर्ष बगानमा हिँड्नेहरूको कागजपत्र नै एकदम हराइसकेको छ। उहाँहरूले अहिलेसम्म उहाँहरूको आफ्नै निजी पैसा काटिएको पिएफसम्म पनि उहाँहरूले पाउनु सकेको छैन। र पहाडको अवस्था चाहिँ यस्तो छ, हरेक पूजाको समय, दसैँ तिहारको समय श्रमिक भवनमा नारा लाउनु पर्ने उनीहरूले एउटा व्यवस्था बनाइदियो। 20% बोनससम्म दिनु नसक्ने सरकार, 20% बोनससम्म दिलाउनु नसक्ने दार्जिलिङको कुर्सीमा बस्ने सत्ताहरू कसरी मेलो टी फेस्ट गरेर चाहिँ तपाईँहरूले चाहिँ यहाँको सम्पूर्ण पहाडमा भएको बगानवासीको चाहिँ हाँसो मजाक उडाउनु हुँदैछ? मेरो प्रश्न छ जिटिएको कुर्सीमा बस्नुहुने अनित थापाज्यूलाई, मेरो प्रश्न छ हरेक बगानमा म आफैको बगानको सभासद भन्ने ती सभासदहरूलाई, मेरो प्रश्न छ पञ्चायतमा आज घर घर गएर पञ्चायतको मेम्बरहरू, पञ्चायतको प्रधानहरू घर घर गएर 5 डेसिमल पट्टा थाप्नुहोस् भन्ने ती कमिसनमा कुद्ने व्यक्तिहरूलाई चाहिँ मेरो प्रश्न छ कि तपाईँहरूले कुन हिसाबले चाहिँ यो सब गर्नुहुँदैछ र तपाईँहरू के चाहनुहुन्छ? आजको दिनमा 2 पैसा कमिसनको लागि तपाईँहरूले आज यस्तो गर्नुहुँदैछ। पहाडलाई चाहिँ कोलकाताले चाहिँ एउटा दमन शासन र हामीले चाहिँ योहरूलाई शासन गर्नु सक्छौँ, दबाउनु सक्छौँ र 2 पैसा फ्याँक्यो भने चाहिँ यहाँकोहरू पाउमा पर्छ, बङ्गालको पाउमा पर्छ। हालै त एउटा कुन चाहिँ बहिनीको त भिडियो पिक्चर पनि भाइरल भयो नि होइन, मुख्यमन्त्रीको पाउ पक्रिँदै गरेको। यस्तो अवस्थाको हाम्रो नेतृत्वहरू छ, यस्तो अवस्थाको हाम्रो मानिसहरू छौँ, यस्तो अवस्थाको हाम्रो जनताहरू पनि छौँ। तब बङ्गालले त आज मात्र किन बार बार हाम्रो पुस्ता पुस्ता यसरी नै हामीलाई शोषण गर्छ। र यो मेलो टी फेस्टमा जति पनि हेर्नुहोस्, पैसा जिन्दगीमा कमाउनुहुन्छ, स्वाभिमानले कमाउनुहोस्, तर कसैले हामीलाई दमन गर्नु, हामीलाई बाँड्नु, यस्तोमा तपाईँहरू भाग नलिनुहोस्। साथै यो सानो एउटा सानो प्रोग्राम हो, यसलाई त पाडा प्रतिवेशी भन्छ बङ्गालीमा, यो एउटा यो गाउँको प्रोग्राम जस्तो मात्र हो। र यस्तो प्रोग्राममा चाहिँ मुख्यमन्त्री आउनु भनेको चाहिँ बडो हाँसोको कुरो हो, किनकि मुख्यमन्त्री भन्ने एउटा पोस्ट चाहिँ constitutional highest post in the state हो, एउटा राज्यको सबभन्दा उच्च पद भएको एउटा पदको व्यक्ति चाहिँ यो मेलो टी फेस्टमा आउनु भनेपछि पहाडमा यस्तो त केही त छ, हाम्रोमा केही त हुँदैछ जसमा बङ्गाल डराएको छ। यहाँनिर मुख्यमन्त्री बार बार आउनु, यहाँको मानिसहरूलाई प्रलोभन दिनु, बोर्ड गठन गरेर यहाँको मानिसहरूलाई मेलो टी फेस्ट गरेर पैसाको प्राइज मनी राखेर यहाँनिर सानो सानो प्रोग्राममा पनि मुख्यमन्त्रीले हिस्सा गर्नु भनेको बङ्गाल दार्जिलिङसँग डराएको छ। दार्जिलिङमा यस्तो केही त छ हाम्रोमा जसले बङ्गाल चाहिँ डराउँदैछ। र यो सानो सानो प्रोग्राममा मुख्यमन्त्री आउनु भनेको कति दुःखको कुरो हो।
उर्दो कुरो हो। यहाँ त हाम्रो त त्यो नाथे एउटा डिएमले पनि यसलाई त अटेन्ड गर्नु पनि शोभा दिँदैन। त्यो पाडा प्रतिवेशीको एउटा सानो प्रोग्राममा चाहिँ मुख्यमन्त्री आउनु भनेको पहाडलाई चाहिँ जसो तसोरी यहाँको मान्छेलाई यो जुन चाहिँ बोर्ड, माइनोरिटी बोर्ड, यो जात जातको बोर्डहरू फेरि किन गठन गर्दैछ त भन्दा यहाँको मान्छेलाई चाहिँ पैसाको प्रलोभन दिएर चाहिँ विभाजन गर्नु हो। अनि यो कुरो जब तपाईँहरूले बुझ्नुहुन्छ, यो मेलो टी फेस्टमा तपाईँहरू हिस्सादारी गर्नु, तपाईँहरूलाई पहाडको जति पनि मानिसहरू छ, कतिजना 2017 भन्नुहुन्छ, 86 भन्नुहुन्छ, हरेकले यो मेलो टी फेस्ट यो बोर्डको लागि चाहिँ बलिदान दिएको होइन। तपाईँहरूले बुझ्नुहोस्। र मेलो टी फेस्टमा खुट्टा थर्काउनेहरू हरेकलाई मेरो तपाईँहरूलाई चाहिँ धिक्कार भन्छु, म धिक्कार भन्छु तपाईँहरूलाई। र फेरि पनि बगानको जुन 5 डेसिमलको कुरो छ यसलाई म विरोध गर्छु। सामसिङको जति पनि युवा दाजुभाइहरू आएर विरोध गर्नुभयो, तपाईँहरूलाई मेरो सलाम छ।